माउन्ट एभरेष्ट पावर डेभलपमेन्टको आईपीओ बाँडफाँड मिति बिक्री प्रबन्धक एनएमबीएस क्यापिटलले सार्वजनिक गरेको छ। कहिले गर्दैछ त आईपीओ बाँडफाँड, कतिजनालाई पर्छ यस कम्पनीको सेयर र कतिजनाको हात खाली हुनेछ अनि पर्यो भने कति नाफा होला, आज हामी यस भिडियोमा कम्प्लिटली चर्चा गर्नेछौँ। यदि तपाईँले पनि यस कम्पनीको आईपीओ भर्नुभएको छ र आईपीओ रिजल्टको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो एक सेकेन्ड पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै नेपाल सेयर बजारसँग सम्बन्धित महत्त्वपूर्ण र आधिकारिक जानकारीहरू निरन्तर पाइराख्नका लागि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरूले फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गर्न नभुल्नुहोला। अब ढिलो नगरी लागौँ आजको मुख्य विषयवस्तुतर्फ। माउन्ट एभरेष्ट पावर डेभलपमेन्ट कम्पनीले पहिलो चरणमा स्थानीय बासिन्दा, वैदेशिक रोजगारीमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सामूहिक लगानी कोष र कर्मचारीहरूका लागि छुटाएर बाँकी रहेको 14,27,600 किता सेयर सर्वसाधारणका लागि असार 3 गतेदेखि 8 गतेसम्म निष्कासन गरेको थियो। असार 8 गते बैंकिङ समय बन्द भएसम्म कुल 28,95,794 जना लगानी साथीहरूले यस कम्पनीको आइपिओमा आवेदन दिएका छन्। यी आवेदकहरूबाट 3,14,46,280 किताका लागि कुल 3,14,46,28,000 रुपियाँ बराबरको माग परेको छ, जुन यस कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको कुल सेयर सङ्ख्याको तुलनामा करिब 20.03 गुणाले बढी हुन आउँछ। मागभन्दा अत्याधिक धेरै आवेदन परेको कारण नेपाल धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार यस कम्पनीको आईपीओ पनि गोलो प्रथाको माध्यमबाट न्यूनतम 10 किताको दरले बाँडफाँड हुने निश्चित भएको छ। यस हिसाबले कुल आवेदकहरूमध्ये 1,42,760 जना लगानी साथीहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछ भने बाँकी रहेको 27 लाखभन्दा बढी लगानी साथीहरूको हात भने यसबाट खाली हुने देखेको छ। अब कुरा गरौँ सबैभन्दा चासोको विषय अर्थात् आईपीओ बाँडफाँड कहिले हुन्छ भन्ने बारेमा। हालका दिनहरूमा आईपीओ सम्बन्धी सम्पूर्ण प्रक्रियाहरू निकै छिटो र व्यवस्थित रूपमा सम्पन्न भइरहेको छ। बिक्री प्रबन्धक एनएमबीएस क्यापिटलको अनुसार डाटा रुजु गर्ने काम तीव्र गतिमा भइरहेकोले अब असार 19 गतेभित्र यस कम्पनीको आईपीओ बाँडफाँड भइसक्नेछ। अहिलेसम्म कम्पनीको आईपीओ बाँडफाँड कति बजे हुन्छ भन्ने कन्फर्म भने भएको छैन, तर सकेसम्म बिहान 8 बजेदेखि 11 बजेको बिचमा यस कम्पनीको आईपीओ बाँडफाँड हुनेछ। अब तपाईँहरू जसले यस कम्पनीको आईपीओ भर्नुभएको छ र यस कम्पनीको आईपीओ रिजल्टको पर्खाइमा हुनुहुन्छ भने तपाईँहरूले केही दिन मात्र पर्खिनुपर्ने हुन्छ। यो कम्पनीको आईपीओ रिजल्ट चेक गर्नका लागि सेयर बाँडफाँड भइसकेपछि तपाईँहरूले तीनवटा आधिकारिक माध्यमबाट आईपीओ रिजल्ट हेर्न सक्नुहुन्छ। सबैभन्दा सजिलो र छिटो माध्यम भनेको सिडिएस एन्ड क्लियरिङ लिमिटेडको आधिकारिक वेबसाइट iporesult.cdsc.com.np हो। त्यहाँ गएर कम्पनी छनौट गरी आफ्नो 16 अङ्कको डिम्याट नम्बर राखेर सजिलै आईपीओ रिजल्ट हेर्न सक्नुहुन्छ। यसका साथसाथै तपाईँहरूले मेरो सेयर एकाउन्ट लगइन गरेर एप्लिकेसन रिपोर्ट सेक्सनमा गई रिजल्ट चेक गर्न सक्नुहुन्छ। र तेस्रो माध्यम यसको बिक्री प्रबन्धक एनएमबीएस क्यापिटल लिमिटेडको आधिकारिक वेबसाइटमा पनि रिजल्ट प्रकाशित भएपछि हेर्न सकिनेछ। सामाजिक सञ्जालमा आउने जथाभावी लिङ्कहरूमा आफ्नो डिम्याट नम्बर राखेर सुरक्षित रहनुहोला र यिनै आधिकारिक स्रोतहरू मात्रै प्रयोग गर्नुहोला। कम्पनीको वित्तीय अवस्थालाई निहाल्दा हाइड्रो पावर क्षेत्रमा यस कम्पनीको सूचाङ्क निकै सकारात्मक मान्न सकिन्छ। आइपीओ निष्कासन गर्दाको समयमा कम्पनीको प्रतिसेयर आम्दानी अर्थात् इपिएस 5 रुपियाँ 13 पैसा रहेको छ भने प्रतिसेयर नेटवर्क 106 रुपियाँ 84 पैसा रहेको छ। यस बलियो वित्तीय अवस्थाको कारण नेपाल स्टक एक्सचेन्ज नेप्सेले यस कम्पनीलाई पहिलो कारोबारका लागि प्रति सेयर 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज दिने सम्भावना देखिन्छ। अहिलेको नयाँ प्रणाली अनुसार सेयर बाँडफाँड भएको एक हप्ताभित्र लगानी साथीहरूको डिम्याट खातामा सेयर आउने गरेको छ, जुन नेपाल सेयर बजारको इतिहासमै सुखद सुरुवात हो। त्यसैले असार 19 गते बाँडफाँड सम्पन्न भएमा असार मसान्तरभित्र यो कम्पनीको सेयर लगानी साथीहरूको डिम्याट खातामा आइपुग्ने र चाँडै नै दोस्रो बजारमा कारोबार सुरु हुने अनुमान गर्न सकिन्छ। यदि ओपनिङ प्राइस राम्रो रेन्जमा आयो भने मात्र 1000 रुपियाँ लगानी गर्ने भाग्यमानी लगानी साथीहरूले सुरुवाती दिनहरूमा नै 6000देखि 10,000 रुपियाँसम्म नाफा कमाउने बलियो सम्भावना देखिन्छ। समग्रमा भन्नुपर्दा माउन्ट एभरेष्ट पावर डेभलपमेन्ट कम्पनीको आईपीओ रिजल्ट असार 19 गते आउने र यसको वित्तीय अवस्था बलियो भएकोले दोस्रो बजारमा यसले राम्रै प्रदर्शन गर्ने अपेक्षा गर्न सकिन्छ। तपाईँले यस कम्पनीको आईपीओ भर्नुभएको छ कि छैन र तपाईँलाई यो कम्पनी कस्तो लाग्छ, कमेन्ट बक्समा आफ्नो विचार राख्न नभुल्नुहोला। आजको भिडियो यति नै। सेयर बजारसँग सम्बन्धित यस्तै नयाँ अपडेटका साथ फेरि अर्को भिडियोमा भेट्ने नै छु। भिडियो मन परे लाइक र सेयर गरिदिनु होला। धन्यवाद।